हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो नारा जुलुसमा प्रहरीले कति दमन गर्न खोजेको छ त्यो प्रश्न छ, हैन, प्रश्न छ।
त्यही त यसमा यसमा विशेष गरी चाहिँ विशेष
तर त्यसलाई दबाउन कसैले खोज्छ भनेदेखि भोलि फेरि आगो एक ठाउँबाट आगो उत्रिन्छ, घर घरबाट मसालको राँको लिएर घरबाट चाहिँ निस्किन नपरोस्।
तर यो विशेष गरी किनभने त्यो हस्पिटलमा आएर छ त्यो डरले दौडिरहेको आउँछ होइन, त्यो डरले दौडिरहेको आउँदाखेरि यदि त्यो झडपको अवस्था छ भने ती व्यक्ति पनि कुटिरहेको अवस्था छ। जस्तै अब यहाँ देखिरहनु भएको छ चितवन प्याथोलोजी, यो जुन यो पनि हस्पिटल हो, यो जस्तै हस्पिटल धेरै बन्द भइसकेको छ कि
शान्तिपूर्ण गर्दाखेरि कस्तो खालको आदेश दिने माथिबाट, कहाँनिर के गर्ने? किनकि तपाईँ पनि त्यही वर्दी लगाएर आज त्यो पदमा पुग्नु भएको हो।
हस्पिटलले त एउटा मान्छेलाई बचाउने काम गर्छ कि अब यो बन्द भयो भने अब अरू सर्वसाधारण कहाँ जाने? ती बुढाबुढी बाआमालाई कुटिँदा मैले पनि आज दुई तिनजना बुढाबुढी बाआमालाई म आफैले बोकेर लिएर गएको छु, मेडिकलसम्म लिएर गएको छु होइन।
हङ्गामा मचाइदिने, ढुङ्गा हानिदिने, हैन, त्यहाँ गोली चलोस्, त्यहाँ असुर ग्यास आओस्, मान्छे मरोस्, हामीले यसरी यतिसम्म दबाउन सक्छौँ, दबाएकै अस्ति भने नि उनले निर्मलाको हत्या केसमा हुँदै गर्छ, पहिला पनि भएको थियो, भोलि पनि हुन्छ भनेर भन्ने नि। त्यस्ता खालका हलुको रूपले कोही राज्यले, कोही मन्त्रीले, कोही सरकारले अथवा कसैले दुई तिहाईको अथवा केहीको अथवा मन्त्रीको अथवा कुनै पनि पदको दुरुपयोग गरेर दम्म देखाउँछ भनेदेखि त्यो चितवनवासीलाई र कुनै पनि नेपालीलाई सही अवश्य पनि हुँदैन। यसमा चाहिँ नि बेलैमा सजग र सचेत रहनुहोला।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
म विनयजङ बस्नेत, ललितपुर नै हो घर, अब काठमाडौँदेखि आएको।
जस्तो अब दाइ, अब यो किसिमको यहाँनिर तपाईँ पनि एउटा समर्थनकै लागि आउनुभयो होला, रवि लामिछानेकै पक्षमा हुनुहुन्छ होला पक्कै पनि होइन।
हो हो त, हो त,
र अब यहाँनिर दाइ मैले तपाईँलाई एकदम उठाउन खोजेको विषय है, जस्तो यहाँनिर हस्पिटल लाइन हो यो होइन, यहाँनिर प्रहरीले प्रदर्शनकारीहरूलाई लखेट्ने क्रममा हस्पिटल पनि बन्द गरेर हस्पिटलभित्र पस्न खोज्ने त्यो किसिमको गतिविधि भयो दाइ, के भन्नुहुन्छ?
हो नि। होइन, यसमा त एकदम चित्त दुखायो क्या। अघि रवि सरलाई भेट्दाखेरि पनि उहाँले के भन्नुभएको छ भनेदेखि यदि मेरा समर्थक हुन्, मलाई माया गर्छन् भनेदेखि त्यस्तो खालको ढुङ्गामुढा, त्यस्तो खालको हुलहुज्जत गर्दैनन् उनीहरूले र नगरून् है, त्यसलाई चाहिँ नि फेरि बाहिर म्यासेज पठाइदिनुहोस् पनि भन्नुभएको छ, बारम्बार भन्नुभएको छ, जसलाई भेट्यो उहाँलाई भन्नुभएको छ नि त। तर यसरी चाहिँ नि यो लाइनमा अब कसले गरिरहेको छ भन्दाखेरि पनि अब त्यो भनौँ न एक प्रकारको शान्तिपूर्ण चाहिँ नि त्यो एउटा र्याली त भइसकेको छ होइन। तर त्यो हुनु चाहिँ नि साँच्चीकै एउटा म एउटा मिडियाकर्मी भएको हिसाबले पनि भन्छु है। र आज रवि दाईको समर्थनमा यहाँसम्म आएको छौँ, सबैजना आउनु भएको छ, काठमाडौँबाट सबै मिडिया यहाँ आउनु भएको छ र मिडियाको धर्म निभाउनु भएको छ र मिडियाको धर्म सबैले आफ्नो यस यहाँ चितवनवासीले आफ्नो धर्म निभाउनु भएको छ। एउटा सत्यको आवाज दब्नु हुँदैन, आवाज हुन् ज्ञानेन्द्र साई के रवि लामिछाने एउटा आवाज हुन्, त्यो आवाजलाई दबाउनु हुँदैन भनेर चाहिँ नि ज्ञानेन्द्र साई पनि आउनु भएको छ, रमेश प्रसाई आउनु भएको छ होइन। सबैजना आइसकेको ठाउँमा अब शान्तिपूर्ण आफ्नो माग राख्न सकिन्छ। आफ्नो माग पुरा गर्नको लागि अरूको मानव अधिकारमा हनन गर्नु हुँदैन भन्ने कुरा हो।
जस्तो दाइ अघि भर्खरै है हामीले देखेको दृश्य हामी सबै सञ्चारकर्मीहरू यहाँ जति पनि छौँ सबले देख्यौँ होइन। यहाँनिर चाहिँ प्रहरीले जो प्रदर्शनकारीहरूलाई लखेट्ने क्रममा सटरहरू बन्द गर भनेर भनिरहेको हामीले त्यो सुन्यौँ होइन। र हस्पिटलभित्र नि घुस्ने खोजेको एकजना दिदीले त भन्नुभयो हाम्रो हस्पिटलभित्रै घुसे, प्रहरी पनि भन्नुभयो होइन।
हो, हामी देखेकै हो नि।
तर कति चाहिँ यस्तो छ कि दाइ,
हो त्यही त देखेकै हो। तर दाइ अनि जस्तो छ नि अब यो हस्पिटलभित्र पसिरहने क्रममा अनि हामीले चाहिँ तपाईँहरूले किन यसरी एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा किन हस्तक्षेप गर्नुभयो र हस्तक्षेप गर्नुभयो ल त्यो ठिकै होला होइन, शान्तिपूर्ण आन्दोलन तपाईँले देख्नु भएन, अराजक भयो होला, भित्र पसेर प्यासेन्जरहरूलाई किन यसरी डिस्टर्ब गर्नुभयो भनेर भन्दाखेरि हामी हस्पिटलभित्र कहाँ पस्यौँ भन्ने कुराहरू।
एक थरीकाको त्यो अब सुन्नमा आएको कुरा, एक थरी यस्ता खालका आइसके रे कि यस्ता खालका छन् रे कि जसले यो शान्तिपूर्ण आन्दोलनलाई चितवनवासी, चितवनमा आउनुभएका, रवि दाईको समर्थकमा आउनुभएका जति पनि एउटा चाहिँ एउटा त्यो समर्थकहरूलाई चाहिँ नि भाँडिदिने क्या, त्यहाँ हङ्गामा मचाइदिने, ढुङ्गा हानिदिने होइन, त्यहाँ गोली चलोस्, त्यहाँ असुर ग्यास आओस्, मान्छे मरोस् होइन, र फेरि पनि कञ्चनपुर जस्तै एउटा चाहिँ अर्को एउटा चाहिँ रोष र देशले चाहिँ एउटा देश भनौँ न एउटा चाहिँ एउटा अन्यलको चाहिँ के अरे चाहिँ त्यो स्थितिमा पुगोस्, त्यो एउटा एक थरीकाको त्यो कोही लागिरहेछ भन्ने खालको कुरा हो।
हजुर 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 हजुर
तर जो लागेको छ युट्युब त पक्कै पनि मैले ढुङ्गा हाने आज बेलुका आयो कि आएन, मैले यहाँनिर ढुङ्गा हानेको थिएँ, मैले त्यो दाइलाई यसरी लखटेको थिएँ, म देखेँ कि देखिनँ भने त पक्कै हेर्नुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
तपाईँ यदि साँच्चीकै रवि दाईको समर्थन गर्नको लागि आउनु भएको हो, नेपाली हो तपाईँ भनेदेखि एकपटक एकैछिन त्यो तपाईँको फोटो तपाईँले देख्नुभयो भने आँखा चिम्लेर सोच्नुहोस् क्या, ए बाबा तपाईँ सत्यको आवाजको लागि बोल्न आउनु भएको छ, सत्यको आवाज दब्नु हुँदैन है भनेर भन्न आउनु भएको छ भनेदेखि यो शान्तिपूर्ण मासलाई तपाईँले त्यहाँभित्र गएर चाहिँ त्यो रङ मगाइदिने, त्यो भनौँ न प्रहरीले त्यत्तिकै दौडाएर चाहिँ लखट्यो होला त, त्यहाँ केही न केही छ नि त, त्यहाँ जिस्काउन
हजुर हजुर
होइन, यस्तो प्रहरीले चाहिँ कसरी लखटेको छ भने बोलिरहँदाखेरि चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गर्न गएको छ क्या।
गइसकेपछि भयो होला होइन? उहाँले
कतिजना मान्छेको हातमा ढाडमा कति टाउको काटेको छ होइन।
छ छ छ छ छ
मैले पनि फोटो खिचेको छु, मैले भिडियो खिचेको छु, म अघिदेखि आएको छु होइन। हो, त्यो कारणले प्रहरीले पहिला लाठीचार्ज गरेपछि अनि सर्वसाधारणले चाहिँ बल्ल ढुङ्गा मुढा गर्न कुरा गरेको।
हो, त्यहाँ चाहिँ नि कस्तो भएको थियो भनेदेखि
त्यही ढुङ्गा मुढा फेरि उताबाट यताबाट सर्वसाधारणले हानिसकेपछि फेरि उता पुलिसले पनि फेरि हानेछ त्यो ढुङ्गालाई निकालेर।
जवाफी फायर आयो होइन।
त्यस्तो।
बिहान म र ज्ञानेन्द्र साई सँगै आएको काठमाडौँबाट होइन। दिपक बोहरासँग हिजो यहाँ कुरा भयो, रमेश प्रसाईसँग पनि हिजै फोनमा कुरा भएपछि ल आज आउने भनेपछि म र ज्ञानेन्द्र साई सँगै फ्लाइटमा आएको। बिहान डी साहब आफै लिन जानुभएको थियो होइन। बिहान त्यहाँ एयरपोर्टमा पुग्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि अब आजको यो शान्तिपूर्ण आन्दोलन सकिसकेपछि अब फेरि भोलिको लागि तपाईँहरूले कसरी गर्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो होइन। तर प्रहरीहरूले त्यो गरेको ज्याजती यदि हो भनेदेखि, किनकि ज्याजती त देखिँदै आएको छ, भिडियो भाइरल भएको छ, अनि अनुसन्धान नभइकन पनि त्यसरी के अरे भिडियोहरू बाहिरतिर आइरहेको छन्। प्रहरीले गरेको ज्याजती सधैँभरि सहेर बस्नुपर्छ भन्ने पनि छैन। तर शान्तिपूर्ण चाहिँ यसरी हामीले गरिरहँदाखेरि उसले एउटा हस्तक्षेप गर्न खोज्छ, आफ्नो एउटा गृहमन्त्रीको पावरमा चाहिँ हामीले हामीले यसरी यतिसम्म दबाउन सक्छौँ, दबाएकै अस्ति भने नि उनले निर्मलाको हत्या केसमा हुँदै गर्छ, पहिला पनि भएको थियो, भोलि पनि हुन्छ भनेर भन्ने नि। त्यस्ता खालका हलुको रूपले कोही राज्यले, कोही मन्त्रीले, कोही सरकारले अथवा कसैले यो दुई तिहाईको अथवा केहीको अथवा मन्त्रीको अथवा कुनै पनि पदको दुरुपयोग गरेर दम्म देखाउँछ भनेदेखि त्यो चितवनवासीलाई र कुनै पनि नेपालीलाई सही अवश्य पनि हुँदैन। यसमा चाहिँ नि बेलैमा सजग र सचेत रहनुहोला र आफ्ना भनौँ न गृह मन्त्रालयबाट खटाउने हो कि कसले खटाउने हो, आफ्ना चाहिँ नि सुरक्षा निकायमा खटिएका बिचरा चिउरा र नुन खाएर बसेको देख्यो हामीले। उनीहरू घाममा टन्टलापुर घाममा आदेश दिँदाखेरि कस्तो खालको आदेश, कतिसम्म आदेश दिने हो, किनकि यो शान्तिपूर्ण चाहिँ आफ्नो माग राखेर शान्तिपूर्ण उनीहरूले जुलुस गरेर आएको छन्। त्यो शान्तिपूर्ण गर्दाखेरि कस्तो खालको आदेश दिने माथिबाट कहाँनिर के गर्ने, किनकि तपाईँ पनि त्यही वर्दी लगाएर आज त्यो पदमा पुग्नु भएको हो। गृहमन्त्री त त्यहाँ चाहिँ भोटले पुगेका हुन् होइन, त्यहाँ कसैले चुनावै गरे होइन, त्यतिकै पुगेका हुन्। तर गृहमन्त्री भइसकेपछि उनका पनि सल्लाहकार होलान्, वर्दी लगाउनु त होलान् नि। ती वर्दी लगाउनेले आफूभन्दा तल्लो निकायलाई यो चितवनमा भइरहेको रवि लामिछानेको लागि समर्थनमा भइरहेको यो शान्तिपूर्ण यो नारा जुलुसमा प्रहरीले कति दमन गर्न खोजेको छ त्यो प्रश्न छ होइन, प्रश्न छ।
त्यही त यसमा दाइ त्यही त यसमा विशेष गरी चाहिँ विशेष
तर त्यसलाई दबाउन कसैले खोज्छ भनेदेखि भोलि फेरि आगो एक एक ठाउँबाट आगो उत्रिन्छ, घर घरबाट मसालको राँको लिएर घरबाट चाहिँ निस्किन नपरोस्, साँच्चीकै नपरोस्।
तर यो विशेष गरी दाइ अहिले जहाँ हामी उभिरहेका छौँ, जहाँ उभिरहेका छौँ यो भनेको हस्पिटल लाइन हो, यो होइन हस्पिटल लाइन हो।
हस्पिटल लाइन यहीँ हस्पिटल छ,
तर यहाँ पिटाइ खाने अधिकांश चाहिँ जो मान्छेलाई आन्दोलन भनेको कुरा थाहै छैन के, ती व्यक्तिहरू कुटिरहनु भएको छ, बिरामी कुर्न आएका कुरुवाहरू पिटाइ खाइरहनु भएको छ, जो बुढी आमा हुनुहुन्छ उहाँले पिटाइ खाइरहनु भएको छ के।
बिचरा बिरामी कुर्न आएका हुन्, बिरामी कुर्न आएका हो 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 होइन, यो हो त्यही त, यो यही विषयको कुरा त गर्नु खोजेँ नि।
अब यो विषयलाई चाहिँ दाइले कसरी लिनु भएको छ अलिकति यो पनि बताउनुहोस्।
दाइ यसो गरौँ, दाइ यसो गरौँ, हामीसँग धेरै समय पनि छैन र हामी तपाईँकै साथमा, तपाईँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ है, नेपालका लागि के भने नेपाली
नेपालका लागि म एक्सन फर सोसल चेन्ज
हामी जाउँ न,
है, त्यो एउटा संस्थाको
एउटा
हामी पनि अहिले 5-7जना आएको छौँ होइन, काठमाडौँबाट आएको 5 मिनट 7 मिनटमा भएको छ।
समथिङ तपाईँ एउटा सदस्य पनि हुनुहुन्छ। र अब चाहिँ हामी यसो गरौँ, ए हजुर,
भर्खर आइपुगेको हामी यहाँ मेरो गाडी यहाँ पार्क गरेको छौँ र हामी साथीभाइलाई यहाँ लाइभ पनि गरिरहेका छौँ।
दाइ तपाईँ अहिले आउनुभयो नि, जुन यो माहौल देख्नुभयो तपाईँले, माहौल देख्नुभयो, अहिले हामीले भनिरहेको कुरा देख्नुभयो नि तपाईँले,
एकचोटि हामी तपाईँ हामी भएर एकचोटि प्रशासनमै जाउँ र यसो बुझौँ त यो विषयमा के भइरहेछ भनेर।
त्यही त, त्यो पनि बुझ्नु
कस्तो लाग्यो त यो चिज भइरहेछ नि?
एक त यो जुन प्रहरीको दमन छ नि, यो दमनको लागि अब हामी यत्रो रेस्टुरेन्टहरू काठमाडौँमा फास्टफुडहरू चलाएर बसेको मान्छे छोडेर आइरहेको छौँ। यहाँ यहीँ छ साथीभाइ, उहाँ पनि आउनुभयो होइन, 7जना आएको छौँ। यो चितवनमा यहाँ रमाइलो गर्न आएको होइन क्या, राम्रो मान्छेलाई सपोर्ट गर्नको निमित्त जस्तो तपाईँको रमेश प्रसाईज्यू पनि हामी धरानको, म पनि धरानको खास त तर काठमाडौँ बसियो, घर उतै बनाइ बस्यो, त्यही कारणले रमेश प्रसाई आउँछ भने हामी पनि आउनुपर्छ।
होइन नि, होइन नि, होइन नि, हो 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 हो
र यस्तो चाहिँ सम्बन्धमा चाहिँ जुन अहिलेको यो घटना छ यसलाई चाहिँ जसरी हुन्छ हामीले निर्मूल बनाउँछ र रवि लामिछाने जसरी पनि ल्याउनै पर्ने हुन्छ, सक्नै पर्छ।
निर्मूल होइन, सजग बनाउनु पर्यो यदि
भोलि अर्को तपाईँहरू उहाँ पनि पत्रकारज्यू हुनुहुन्छ, उहाँको पनि त्यो गर्दाखेरि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ।
हो।
म अहिले 7 मिनट मात्रै भएको, मेरो गाडी रातो गाडी यहीँ छ, अगाडि राखेको छु।
ठिकै छ, ठिकै छ, ठिकै छ, हामी
अब जाउँ, कहाँ जानुपर्छ जाउँ, हामी तयार छौँ।
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ अधिकांश सटरहरू बन्द छन्, अरू सटरहरू बन्द हुँदा धेरै फरक नपर्ला, तर यस्तो सेवा दिने जुन एउटा इमर्जेन्सी सेवा दिने संस्थाहरू बन्द हुँदा, हस्पिटलहरू बन्द हुँदा धेरैले मार पर्छ। र यहाँनिर सटर बन्द गरिएको छ, चितवन प्याथोलोजी जनरल सेवाको एउटा सटर बन्द गरिएको छ, यतातिर मात्र थोरै खोलिएको छ, यस्तो अवस्थामा छ। मैले अलिकति यहाँनिर सोध्न चाहेँ, तपाईँ पनि पत्रकार हुनुहुन्छ, आफ्नो परिचय दिइदिनु होला।
म मिलन सिंह हो, म शीतल न्युजबाट।
जस्तो के भन्नुहुन्छ, यसरी इमर्जेन्सी सेवाहरू बन्द भइरहेका छन् र एउटा प्रहरीले सटर बन्द सटर बन्द भनेर भन्दै हिँडेको अवस्था छ होइन, के भन्नुहुन्छ?
होइन यस्तो छ, अब यो अघि हामीले पनि यही विषय भन्दै आइरहेको र हामी अब तपाईँ पनि मेरो साथी हुनुहुन्छ होइन, सबै साथीहरूलाई चाहिँ म फेरि के भन्न चाहन्छु भने एकजुट हुनुपर्ने अवस्था छ। हामी कसैको लागि अन्यायमा परेको व्यक्तिको लागि चाहिँ आएको हौँ कि कसैलाई चाहिँ अन्याय गर्न यो ठाउँमा आएको छैनौँ। तर हामीले के देख्यौँ भने हिजोदेखि आजसम्म यो ठाउँमा सर्वसाधारण कति मान्छे हिँडिरहन्छ कि यो ठाउँमा यो हस्पिटल रोड हो कि यो हस्पिटल रोडमा कोही मान्छे दबाई किन्न गइरहेछ होइन, त्यो दबाई किनेर त्यो हस्पिटलमा आएर छ त्यो डराले के डरले दौडिरहेको आउँछ होइन, त्यो डरले दौडिरहेको आउँदाखेरि यदि त्यो झडपको अवस्था छ भने ती व्यक्ति पनि कुटिरहेको अवस्था छ। जस्तै अब यहाँ देखिरहनु भएको छ चितवन प्याथोलोजी, यो जुन यो पनि हस्पिटल हो, यो जस्तै हस्पिटल धेरै बन्द भइसकेको छ कि, धेरै बन्द भइसकेपछि यो हस्पिटलले त एउटा मान्छेलाई बचाउने काम गर्छ कि, अब यो बन्द भयो भने अब अरू सर्वसाधारण कहाँ जाने होइन? त्यसको लागि हामी सबैजनाले चाहिँ म विशेष गरी पत्रकार मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जति पनि यहाँ आउनु भएको छ यो विषयलाई अलिकति उठाउनु पऱ्यो, किनकि के यो ठाउँमा कर्फ्यू लगाऊ होइन, यो जरुरी छ, किनकि यो मान्छे यहाँको मान्छेहरू बाँच्न पाउनुपर्छ। मेरो भनाइ यति हो, यहाँको मान्छेहरू बाँच्न पाउनुपर्छ, सर्वसाधारणहरू हिँड्नुपर्छ। ती बुढाबुढी बाआमालाई कुटिँदा मैले पनि आज दुई तिनजना बुढाबुढी बाआमालाई म आफैले बोकेर लिएर गएको छु, मेडिकलसम्म लिएर गएको छु होइन। अब त्यस्ता व्यक्तिहरूलाई कुटिरहेको छ होइन, अब भन्ने हो भने सोध्यो भने अब हाम्रो कुटाइमा जो आउँछ हामी कुटिन्छौँ भन्ने खालको कुरा पनि आएको छ होइन। ठिक छ, उहाँहरूको अनुसन्धान होला, उहाँहरूको चाहिँ काम गर्ने तरिका आफ्नो तरिका हुन्छ, तर यो हस्पिटल रोड हो, यहाँ अब यसो भन्दै गर्दा यहाँ चाहिँ आन्दोलन गर्न नपाउने हो कि भन्ने कुरा पनि आउला। आन्दोलन गर्ने हो, हामी सबैजनाको समर्थनमा यो आन्दोलन गरिरहेको हो होइन, यसमा हामी विमति छैनौँ। तर एउटा कुरा के भन्दा यहाँ सर्वसाधारण धेरै हिँडिरहेछन् कि ती मारमा परेको अवस्था छ कि, त्यही भएर हामी सबै पत्रकार साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी यतिखेरै यो सधैँ जति पनि यहाँ हस्पिटलहरू बन्द छ अरूलाई छोडेर हस्पिटललाई चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ कसरी हुन्छ हाम्रो क्यामेराले केयर गरौँ र त्यहाँसम्म लिएर जाने वातावरण गरौँ, त्यहाँ गएर चाहिँ यो विषयलाई उठाउँ, किनकि यो हस्पिटल लाइन हो, यहाँ मारपिट हुनु त कुनै भएन, तर यहाँ अहिले जति पनि कुटिया छन् सर्वसाधारण मात्रै कुटिया छन् के, सर्वसाधारण मात्रै कुटिया छन्। तर त्यही माथि पनि एउटा विशेष भन्ने हो भने यहाँ सबैजना राम्रो कामको लागि आउनु भएको थियो, 3 करोड नेपालीको मनमा बस्न सफल हुनुभएको रवि लामिछानेको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको हो र सत्यको लागि लड्दा कुटिनु पर्ने हो। अब त्यो कहाँसम्म जायज हो, अनुसन्धानले गर्ने कुरा हो, उहाँ अपराधी हुनुहुन्छ भने उहाँलाई दोषी हुनुहुन्छ भने उहाँलाई अनुसन्धान गर्दाखेरि चाहिँ त्यो दोषी पाइयो भने कारवाही हुन्छ। तर यहाँ अहिले जति पनि यहाँ सर्वसाधारणलाई समस्या परेको छ त्यसको लागि हामीले चाहिँ एकजुट हुनुपर्ने जरुरी छ। यही नै मेरो विचार हो खासमा चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई।